लगातार 4 पटक हार बेहोरिसकेको नेपाल आज पनि पहिलो जितको खोजीमा नेदरल्यान्ड्स विरुद्ध मैदानमा उत्रदैछ। काठमाडौँमा जारी महिला त्रिकोणात्मक T20I series अन्तर्गतको पाँचौं खेलमा नेपाल र नेदरल्यान्ड्ससँग खेल्दैछ। कीर्तिपुर स्थित टियु मैदानमा 12:15 सुरु हुने खेलमा दुवै टोली यो सिरिजमा तेस्रो पटक आम्ने सामने हुँदैछन्। नेपाललाई पहिलो र दोस्रो भेटमा नेदरल्यान्ड्सले पराजित गरेको थियो। नेपाल 20 र 15 रनले पराजित भएको थियो। नेदरल्यान्ड्ससँग बाहेक थाइल्यान्डसँग 4 विकेट र 5 रनको हार बेहोरेको नेपाल उपाधि होदबाट बाहिरिसकेको छ। यता नेदरल्यान्ड्स तेस्रो जित निकाल्दै उपाधि सम्भावना कायमै राख्न चाहन्छ। नेदरल्यान्डले यसअघि थाइल्यान्डसँग 8 विकेट र 17 रनको हार बेहोरेको थियो। यता मंगलबार भएको खेलमा नेपाल थाइल्यान्डसँग 5 रनले पराजित भएको थियो। हारसँगै नेपालको उपाधि जित्ने सम्भावना समाप्त भएको हो। अपराजित थाइल्यान्डको भने उपाधि जित्ने सम्भावना बलियो बनेको छ। थाइल्यान्डले दिएको 107 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 101 रन मात्रै बनायो। नेपालका लागि रुबिना छेत्री सर्वाधिक 26 रन जोडिन्। उनले 30 बलमा 3 चौका र 1 छक्का प्रहार गरिन्। कविता जोशी 20 बलमा 3 चौका र 1 छक्काको सहयोगमा 24 रन बनाउँदै आउट हुँदा रोमा थापा रनमा 19 not out रहिन्। थाइल्यान्डका लागि थिप्चा पुल्थावोगले 4 तथा फलित्रा माघाले 2 विकेट लिइन्। त्यसअघि कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको थाइल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 106 रनको मध्यम योगफल तयार गरेको थियो। थाइल्यान्डका लागि चानिदा सुल्थी रुआगले सर्वाधिक 27 रन जोडिन्। उनले 28 बलमा 1 चौका प्रहार गरिन्। नत्रापत खोन्चरोएङले 23 बलमा 19 तथा अफिसारा सुवाचेनरथीले 19 बलमा 17 रन जोडिन्। 56 रनमा 6 विकेट गुमाएर झिनो योगफलको सम्भावना देखाएको थाइल्यान्डका लागि छैठौं विकेटको लागि 50 रनको साझेदारी भएसँगै थाइल्यान्डले मध्यम योगफल तयार पार्यो। नाटाया बुच्चाथमले 9 बलमा 12 जोड्दै आउट हुँदा थिप्चा पुल्थावोग 25 रनमा not out रहिन्। नेपालका लागि मनिषा उपाध्यायले 3, पूजा महतो र रचना चौधरीले समान 1 विकेट लिए। अब सिरिजमा नेपाली टोलीले माघ 25 गते थाइल्यान्डसँग खेल्नेछ।